आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समाता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले सो मन्त्रालयका बाल संरक्षण तथा विकास शाखाका प्रमुख दीपक ढकाललाई स्टुडियोमा निम्ताएका छौँ। खास गरी नेपालमा बालबालिकाहरूको स्थिति कस्तो छ, बालबालिकाहरूलाई कस्तो अवस्थामा हामीले राखेका छौँ अथवा असहाय बालबालिका, त्यसै गरी थुप्रै सेक्टरमा सो मन्त्रालयले काम गरेको छ। आज हामी समग्रतामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालबालिकाको सेक्टरमा काम गरेको विषयमै केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब हुन त धेरै लामो समयदेखि चाहिँ मन्त्रालयले बालबालिकाको सेक्टरमा काम गरेको छ होइन।
हजुर,
अलिकति यो प्रश्न पारिदिनु न, कुन कुन सेक्टरमा कस्ता कस्ता बालबालिका के के इस्युमा कुन कुन ठाउँमा कतिवटा सेक्टरमा काम गरेको छ?
हस्। सर्वप्रथम त नेपाल टेलिभिजनको यस संवाद कार्यक्रममा हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक नमस्कार र आउँदै गरेको यसै परीक्षामा सहभागी हुने सम्पूर्ण बालबालिकाहरूलाई सबैलाई सफलताको शुभकामना दिन चाहन्छु। महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय बालबालिका लगायत विभिन्न इस्युमा काम गर्ने मन्त्रालय हो। यसले खास गरेर आज हामीले छलफल गर्ने विषय बालबालिकाको विषय भएको हुनाले अब हामीले देशको अहिले जनसङ्ख्याको ओभरअल स्थिति हेऱ्यौँ भने 1/3 जनसङ्ख्या बालबालिकाको जनसङ्ख्या छ। अहिलेको प्रचलित कानुनले 18 वर्षसम्मको उमेरसम्मकोलाई बालबालिका भनेर परिभाषित गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालबालिकाको क्षेत्रमा काम गर्नुपर्ने बाल अधिकारको संरक्षण, प्रवर्धन, प्रचलन र बाल अधिकारका सम्पूर्ण क्षेत्रमा काम गर्दै आइरहेको छ। खास गरेर स्वास्थ्य, बालबालिकाका स्वास्थ्य शिक्षाका विषयहरू विषयगत मन्त्रालयले इस्यु गर्ने र बालबालिका नीतिका कुराहरू, बाल अधिकारको संरक्षण प्रचलन गराउने कुराहरूको र बाल संरक्षणका कुराहरूको मन्त्रालयले काम गर्दै आएको छ। खास गरेर बाल संरक्षणको विषयमा, सडक बालबालिकाको विषयमा, विशेष संरक्षण भएका आवश्यकता भएका बालबालिकाको विषयमा, वैकल्पिक हेरचाह आवश्यक पर्ने बालबालिकाको विषयमा, हराएर बेपत्ता भएका बालबालिकाको विषयमा, बेवारिसी प्राप्त भएका बालबालिकाको विषयमा, यी सम्पूर्ण बालबालिकाको विषयमा तत्त क्षेत्रमा सबै सरोकारवाला निकायसँग काम गरिरहेको छ मन्त्रालयले।
अब हुन त यो पुरानो नेपाल बाल सङ्गठन हामी बाल मन्दिर पनि भन्छौँ होइन, विभिन्न एनजिओ आइएनजिओहरूले पनि बालबालिकाको इस्युमा काम गरेको पनि देखिन्छ।
हजुर हजुर
तर सरकारी तवरको विषयले हामीले कुराकानी गर्ने भने बाल सुधार गृहको कुरा पनि छ, त्यसै गरी अनाथ बालबालिकाका इस्युहरू पनि छन् होइन। अब यो सेक्टर अलिकति क्लियर गरिदिनु न, अब नर्मल बालबालिका कस्तोमा बस्ने हो अथवा चाहिँ सुधारका पाटोमा जाने बालबालिकाहरू चाहिँ कस्तो सेक्टरमा बसिरहेका छन्?
हजुर हजुर। अब खास गरेर बालबालिकाको हेरचाह गर्ने मुख्य जिम्मा अभिभावकको हो। यसमा तपाईँ हामीले सबैले बुझेकै विषय भयो। खास गरेर राज्यले अभिभावकत्व ग्रहण गर्ने भनेको विषयहरू दुईवटा अहिले यहाँले उठाउनुभएका विषय, एउटा बाल गृहको कुरा गर्नुभयो र अर्को बाल सुधार गृहको भनेको दुईवटा क्याटेगोरीका कुरा गरियो हामीले। बाल सुधार गृह भनेको कानुनको विवादमा परेका बालबालिकाहरू, जस्तो कसुरजन्य अभियोगमा पक्राउ परेका बालबालिकाहरू, जसलाई हामीले कानुनको विवादमा परेका बालबालिकाहरू भन्छौँ, तिनीहरूको व्यवस्थापनको लागि तिनीहरू पुनः भनेको त्यो अनुसन्धान छानबिनका कुराहरू रहन्छन्, त्यो परिजन र कसुरजन्य अभियोगको सजाय भुक्तान गर्नुपर्ने अवस्था रह्यो भने त्यस्ता बालबालिकाहरूको सामाजिक पुनर्स्थापना नहुने बेलासम्मका लागि व्यवस्थापन गर्ने र बाल सुधार गृह सञ्चालनमा छन्।
जस्तो कानुनको विवाद हुनाले परेका।
कानुनमा विवादमा विभिन्न अभियोगमा लागेका बालबालिकालाई कैदमा राख्न कानुनले मान्दैन। हामी सिआरसीको पनि पार्टी स्टेट भएको हुनाले अन्तर्राष्ट्रिय कानुन भयो, देशका कानुनले पनि बालबालिकाहरूलाई कैद सजाय गर्न पाइँदैन, कैद कारागारमा राख्न पाइन्न भन्ने कानुनी व्यवस्था छ। तदनुसार उनीहरूलाई आफ्ना शिक्षा स्वास्थ्यका कुराहरू लगायत बाल अधिकारको संरक्षण गर्दै बाल न्याय प्रणालीमा आबद्ध गर्नको लागि हामीले बाल सुधार गृहमा राख्छौँ।
भनेपछि हामी कहाँ कति जति त्यस्ता व्यक्तिहरू छन् बाल सुधार गृहमा?
हजुर, हामी आजको तथ्याङ्क हेऱ्यौँ भने 1341 जना बालबालिकाहरू बाल सुधार गृहमा छन्। हामीसँग 9वटा बाल सुधार गृह नेपालभर।
भनेपछि ती कुनै न कुनै कुनै कसुरमा परेका नै भए ती।
हजुर, कुनै कानुनी विवादमा परेका, कसुरमा अभियोगमा लाए, उहाँहरूले कतिपय अभियोगमा भनेको बाल सजाय भुक्तान गर्नुपर्ने भयो, कैदमा बसेर सजाय भुक्तान गर्नुपर्ने र निर्णय भयो। उनीहरूलाई कैदमा नराखेर, कारागार रेगुलरको जेलमा नराखेर हामीले बाल सुधार गृहमा राख्छौँ र उहाँहरूले गरेका अपराधलाई अपराध नभने बाल बिज्याइ भन्छौँ। बालबालिकाले अपराध गर्दैन, बालबालिका अपराध उन्मुख हुँदैन, उनीहरूले गल्ती गर्छन्, बिज्याइ गर्छन् भनेर बाल बिज्याइकर्ता भन्छौँ। र उहाँहरूलाई राख्ने कुराहरू जसरी हामीले रेगुलर कैदीबन्दीहरूलाई कारागारमा राख्छौँ, उहाँहरूलाई कारागारमा नराखेर सुधार गृहमा सुधार गर्ने प्रयोजनका लागि सुधार गृहहरूमा राख्छन्।
जस्तो यहाँले 18 वर्षसम्म भन्नुभयो नि होइन, 18 वर्षभन्दा माथिको चाहिँ के हुन्छ?
हजुर
जस्तो कुनै बालबालिकाले एउटा गम्भीर खालको घटनाहरू घटायो जुन चाहिँ ऊ 17-18 वर्षसम्म चाहिँ त्यहाँ बस्छ, त्यसपछि के छ हाम्रो कानुनी प्रावधान चाहिँ के छ?
हजुर हजुर हजुर
उसलाई सजाय मुक्त हुन्छ अथवा चाहिँ यसको कारणले गर्दाखेरि उसले अरू सजाय भोग्नुपर्ने स्थिति हुन्छ, त्यो अलिकति प्रश्न पार्दैन।
हजुर हजुर। के छ भने अब बाल अवस्थामा गरेका जुन चाइल्ड साइकोलोजी, बाल मनोविज्ञानले गरेका विषयहरूको टुङ्गो बाल सुधार गृहमै बसेर लगाउनुपर्छ भन्ने कानुनी र व्यवस्था र अदालतको व्याख्या, सर्वोच्च अदालतले व्याख्या पनि गरेको छ त्यही अनुसार। त्यो भएर कुनै 18 वर्ष नपुग्दै कुनै बालकले कुनै बिज्याइ गर्यो, त्यो बिजाइ गर्दा उसलाई बाल सुधार गृहमै राखेर उसले जे जति कैद सजाय भुक्तान गर्नुपर्ने गरेर आदेश हुन्छ, अदालतको आदेश हुन्छ सम्बन्धित अदालतको, उसले बाल सुधार गृहमै बसेर भुक्तान गर्नुपर्ने छ भन्ने छ। त्यसो गर्दा अहिले हामी बाल सुधार गृहको अवस्था हेऱ्यौँ भने 18 वर्षभन्दा बढीका बालबालिकाहरू धेरै नै छन्। झन्डै अहिले बाल सुधार गृहमा भएका बालबालिकाको तथ्याङ्क हेऱ्यौँ भने झन्डै 50% को हाराहारीमा 18 वर्ष उमेरभन्दा बढीका बालबालिकाहरू रहेका छन्। हामीसँग अहिले 9वटा बाल सुधार गृहहरू सञ्चालनमा छन् नेपालभर। ती सम्पूर्ण बाल सुधार गृहहरूमा 1341 जना, त्यसमा 35 जना बालिकाहरू हुनुहुन्छ र बाँकी सबै बालकहरू हुनुहुन्छ। उहाँहरूले विभिन्न बाल सुधार गृहहरूमा रहनुभएको छ।
जस्तो क्राइटेरियाको हिसाबले चाहिँ ती अभिभावक विहीन हुन् कि अथवा अभिभावकको संरक्षणमा बसेर पनि तिनीहरूले गल्ती गरेर त्यो सजाय भोगिरहेछन् कि त्यहाँ बसिरहेछन् कि कस्तो प्रकृतिको हुँदो रहेछन् ती बालबालिकाले जुन हामीले गल्ती गर्यो भन्छौँ नि?
हजुर हजुर हजुर। त्यो के छ भने यस्तो भन्ने इष्ट क्याटेगोरिकल्ली यसका यो प्रकृतिका बालबालिका मात्रै बाल सुधार गृहमा जान्छन् भन्ने छैन। सबै बालबालिका अभिभावक भएका पनि हुनुहुन्छ, नभएका पनि हुनुहुन्छ। सडक बालबालिका पनि त्यसमा पर्नु भएको, सडकमा टर्न भएर गल्ती गरेकाहरू, अनि यस्तो भन्ने र खास क्याटेगोरिकल छैन। हामीले अनुसन्धानै गरेका छैन कस्ता बालबालिकाहरू बढी जानु हुँदो रहेछ भन्ने। जुन गल्ती गर्यो, उदाहरणको लागि अब सवारी ज्यान मुद्दामा नै बालबालिकाहरू पर्छन्। कसैले सवारी चालक अनुमति पत्र नभई सवारी चलायो, सवारी दुर्घटनामा पर्यो र कसैको मृत्यु भयो अथवा मृत्युजन्य घटना भयो भन्ने त्यसलाई त अब कानुन विपरीतको कार्य भयो।
नलिकन भयो।
सवारी चालक अनुमति पत्र प्राप्त नगरे सवारी चालन गर्न पाइँदैन। त्यसले केही घटना घट्यो भने ऊ चाहिँ बाल बिज्याइकर्ता भयो। त्यो अभियोग चाहिँ उसले उहाँ गएर बाल सुधार गृहमा गएर सजाय भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो कारणले अब जबरजस्ती करणीका मुद्दाहरू पनि छन्, लागु औषध दुर्व्यसनीका ओसार पसारका मुद्दाहरूका पनि छन्, कर्तव्य ज्यानका मुद्दाहरूको पनि छन्, चोरी पनि छन्, नकबजनी चोरीहरूका छन्, विभिन्न क्याटेगोरीका बालबालिकाहरू जान्छन्। यही क्याटेगोरीका भन्ने छैन र यही क्लासका भन्ने पनि स्पेसिफाई छैन, सबै प्रकारका छन्।
अब यहाँनिर महत्त्वपूर्ण पाटो एउटा के छ भने बाल नामै बाल सुधार गृह होइन, त्यहाँ विभिन्न खालका चाहिँ बालबच्चाहरू जो चाहिँ सजायको एक प्रकारले सजाय उनीहरूलाई चाहिँ अरू व्यक्ति अथवा 18 वर्षभन्दा माथिका व्यक्तिभन्दा पनि छुट्टै खालको उनीहरूलाई चाहिँ त्यो सुधार गृहमा राखिएको हुन्छ।
हजुर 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 हजुर
त्यहाँ नै राखेर एक प्रकारको सजाय पनि भनौँ अथवा उनीहरूलाई सुधार गर्ने मौका पनि भनौँ होइन।
हजुर हजुर
यहाँनिर एउटा महत्त्वपूर्ण पाठ के छ भने जस्तो बालबालिका कलिला हुन्छन्, उनीहरूको मस्तिष्क पनि त्यस्तै प्रकारको हुन्छ होइन, जान अन्जान त्यस्ता कार्यहरू गरेका हुन्छन्। जहाँसम्म अब सुधारको पाटामा लाग्ने हो भने सरकारको दायित्व पनि रह्यो होइन, यसमा सबैको साझा दायित्व पनि होला।
हजुर
अब त्यहाँ सुधारका पाटाको विषयमा हामीले कुराकानी गर्दाखेरि एउटा बच्चाले त्यहाँ सुधार्छु अथवा सुधारिन्छु भन्दाखेरि उसले त्यहाँ चाहिँ के के फेसिलिटी पाउँछ अथवा पढ्नको लागि अथवा स्वास्थ्यको लागि, त्यसपछि उसले कहिलेसम्म त्यहाँ पढ्न पाउँछ, 12सम्म अथवा एससीसम्म हो कि, त्यसपछिको पाठ के हुन्छ, त्यसपछि राज्यले के गर्छ तिनीहरूलाई?
हजुर हजुर हजुर। अब बाल सुधार गृहमा बसेर बालबालिकाहरूले आफ्नो सजाय भुक्तान गर्नु परे पनि बाल अधिकारका सबै पर्सपेक्टिभका विषयहरू त्यहाँ चलन प्रचलन गराउने भन्ने कानुनी व्यवस्था छ। त्यहाँ शिक्षा स्वास्थ्यका कुराहरू नै छन्। हाम्रा सञ्चालित 9वटा बाल सुधार गृहहरूमध्ये 4वटा बाल सुधार गृहमा विद्यालय नै भित्र सञ्चालनमा छन्।
ए चारवटामा
बाल सुधार गृहभित्र
विद्यालय भन्नाले त्यहाँ कति क्लाससम्म?
रजिस्टर्ड विद्यालय 6 कक्षादेखि 10 कक्षासम्म पढाइ अध्ययन नै हुन्छ त्यहाँ। शिक्षकको दरबन्दी छ, विद्यालयहरू सञ्चालनमै रहेका छन्।
त्यसपछि के हुन्छ? त्यसपछि के गर्छन्?
त्यस पछाडि 10 कक्षापछि एसई, जुन अहिले एसई दिने पनि बालबालिकाहरू हुनुहुन्छ, हिजो म एउटा बाल सुधार गृह भिजिटमा गएको थिएँ। त्यस पछाडि भोलिन्टियरली उहाँहरूले सो अध्ययन गरेर परीक्षा दिने प्रणाली हामी व्यवस्था हामी त्यहाँबाट कलेज जाने विद्यालय आवश्यक पर्ने पुस्तकहरू केही हामी उपलब्ध गराउँछौँ, केही उहाँहरूले आफूले व्यवस्थापन गर्नुहुन्छ र नियमित कलेज गएर जाने अब सम्भावना पनि नरहने कलेजहरू स्थापना गर्ने कुराहरू पनि।
भनेपछि उनीहरूलाई कलेज जाने प्रावधान छैन अहिलेलाई।
र सामान्यतया हामीले बालबालिकालाई 18 वर्षसम्मको क्याटेगोरीमा राखेको हुनाले 18 वर्षसम्म 10 11का कुराहरू 12सम्मका भित्रका अध्ययन पुरा हुन्छ भन्ने पनि अनुमान गरिएको होला सायद। तथापि हामीले सो अध्ययन गरेर अहिले ब्याचलर्स पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ भित्र, एसई दिने पनि हुन्छ, 11 12 रेगुलर पढ्ने पनि हुनुहुन्छ भाइ बहिनीहरू। कतिलाई त्यहीँ भोलिन्टियरली त्यहीँ भित्रै भएका बाल सुधार गृहमा भएका भाइ बहिनीहरूले भोलिन्टियरली अध्यापन गराउनु भएको छ। कतिपयहरूलाई ट्युसन शिक्षकहरू बोलाएर ट्युसन पार्सियल ट्युसन दिने कुराहरू हुन्छ। कतिहरूले सो अध्ययन गरेर परीक्षा बाहिर लगेर कलेजमा, सम्बन्धित कलेजमा गएर इनरोल हुने परीक्षा दिने व्यवस्थाहरू गरिएको छ त्यहाँ।
जस्तो अनाथ भनौँ अथवा यस्तै विभिन्न खालका चाहिँ सजायहरू उनीहरूले भोगिरहेका बालबालिकाको विषयमा हामीले कुराकानी गर्ने भने तपाईँले भन्नुभयो कि पढाइको लागि, स्वास्थ्यको लागि सरकारले आफ्नो सक्दो प्रयासमा अथवा चाहिँ सरकारले जे जति सम्भव छ त्यो फेसिलिटी दिएर उनीहरूलाई चाहिँ त्यहाँसम्म पुर्याएको छ होइन।
हजुर
तर महत्त्वपूर्ण पाटो के छ भने ती बच्चाहरू त सुध्रिनुपर्ने अथवा सुधारिनुपर्ने दायित्व पनि हो, उनीहरू आफैको पनि दायित्व हो होइन।
हजुर
त्यसमा चाहिँ सरकारले पनि हेरिरहेको छ।
हजुर
भोलि ती बच्चाहरू ब्याचलर सिद्धिएर अथवा चाहिँ 12 सिद्ध्याएर सिफ्ट हुँदाखेरि, त्यहाँबाट चाहिँ मुक्त हुँदाखेरि चाहिँ उनीहरूको मनस्थिति अथवा जबको लागि अथवा अरू भौतारिने अथवा झन् उनीहरू फेरि पीडित भएर कुलतमा लाग्ने त्यस्तो ट्रेन्डहरू पनि देखिएको छ होइन।
हजुर हजुर हजुर।
त्यसमा सरकारले के सोचेको छ?
त्यसमा के छ भने हामीले बाल सुधार गृह बाल बालिकालाई सुधार गर्ने प्रयोजनकै लागि जाने हो। तिनीहरूले केही प्रारब्धले केही घटना घटाए त्यो घटनाको मानसिकता स्थायी नरहोस् भनेर बाल सुधार गृहमा रह्यो भने त्यो मनोविज्ञानमा परिवर्तन ल्याउने, सुधारका कुराहरू गरेर समाजमा योग्य र सक्षम नागरिक बनाएर सामाजिक पारिवारिक पुनर्मिलन, सामाजिक पुनर्स्थापना गर्ने भनेर बाल सुधार गृहको कन्सेप्ट आएको हो। अब बाल सुधार गृहभित्र कतिपय हामीले गर्न त अब सरकारले सकेसम्म उपलब्धता भएसम्म हामी सिपमूलक तालिमहरू पनि दिन्छौँ, विभिन्न स्वरोजगारमूलक तालिमहरू पनि दिन्छौँ, जुन सजाय भुक्तान गरेर फर्किने बेलाका भाइ बहिनीहरू हुनुहुन्छ। छोटो अवधिका लागि त अब आवश्यक भएन, त्यहाँ त पूर्वपक्षका लागि गएका भाइ बहिनीहरू नै हुनुहुन्छ, सजाय भुक्तान गर्न बसेका भाइ बहिनी हुनुहुन्छ। खास गरेर सबैलाई अब नियमित रूपमा नभए पनि सजाय भुक्तान भएर बाहिर रिलिज हुने बेलाका भाइ बहिनीहरूलाई हामीले सिपमूलक र स्वरोजगारमूलक तालिम पनि दिन सकेका छौँ। र यति भन्दै रहँदा कि सबैलाई सुधारका लागि पूर्ण छ त भन्ने विषयमा चाहिँ पूर्ण नभएको कुरा स्वीकार्नुपर्छ, नभएको कुरालाई यथार्थ पनि हुन्छ। र बाल सुधार गृह अझै पनि व्यवस्थित गर्नुपर्ने र जुन हामीले ध्येयका साथ, जुन कन्सेप्टका साथ बाल सुधार गृहहरूको स्थापना भएको थियो, साँच्चै नै सुधार गृहको रूपमा ल्याउनको लागि केही कानुनी व्यवस्थाहरू पनि गर्नुपर्नेछ, केही बजेटरी व्यवस्थाहरू पनि त्यसलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ र केही कार्यक्रमिक व्यवस्थाहरू पनि गर्नुपर्ने देखिन्छ। अहिले केही कानुनी व्यवस्था, अहिले केही संरचना, अहिले केही प्राथमिकताको आधारमा बालबालिकाहरू सुधार हुन चाहिँ अलि समस्या देखिएको कुराहरू त्यही क्षेत्र हेरिराखेको भएर विषयवस्तुहरूलाई जनतालाई, नागरिकहरूले यथार्थ छ, किनकि घटनाहरू घटेका कुराहरू पनि देखिएकै छन्। त्यो कारणले गर्दा थप सुधार गर्नका लागि नीति कानुनमा हामीले परिमार्जन गर्ने कुराहरू पनि गरेका छौँ। बालबालिका सम्बन्धी ऐनमा परिमार्जन गर्ने कुराहरू, बालबालिका सम्बन्धी नियममा नियमावलीमा परिमार्जन गर्ने कुराहरू पनि हामीले प्रस्ताव गरेका छन्। बालबालिका सम्बन्धी ऐन संशोधनको चरणमा गएको छ। यदि त्यसो भयो भने बाल सुधार गृहको संरचनाका कुराहरू, बजेटका कुराहरू, कार्यक्रमका कुराहरू, सुधारका प्रक्रियाका कुराहरू अलि व्यवस्थित भएर थप व्यवस्थित हुन्छ। गर्न त अब सरकारले सकेसम्म आफ्नो क्षमता अवस्था अनुसार हामी गरि नै रहेका छौँ, थप सुधार गर्न पनि लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
अब हामीले बाल सुधार गृहकै विषयमा कुराकानी गर्दाखेरि विभिन्न बेला बेलामा विभिन्न खालका घटनाहरू पनि आउँछन् बाहिर होइन।
हजुर
त्यहाँनिर किन हाम्रो म्यानेजमेन्ट अलिकति फितलो रह्यो कि अथवा के कमजोरीको कारणले गर्दाखेरि त्यस्ता भनौँ न साना साना घटनाहरू बेला बेलामा आउँछन् नि, कहिलेकाहीँ ठुलो भएर पनि निस्किन्छ ती घटनाहरू होइन, यसलाई कसरी लिने?
हजुर हजुर। अब यो के छ भने बाल सुधार गृहमा मैले अघि नै यहाँसँग भने विभिन्न अभियोगमा लागेका बालबालिकाहरू हुनुहुन्छ, विभिन्न अपराधजन्य अभियोगहरूमा लागेका, कसुरजन्य अभियोग लागेका बालबालिकाहरू हुन्छ, फरक फरक मानसिकताका भएका बालबालिकाहरू नै हुनुहुन्छ र कुनै परिबन्धले कानुनको विवादमा परेर जान अज्ञान विभिन्न तरिकाले भएका हुनुहुन्छ। एउटा कुरा त्यो छ। अर्को कुरा हामीसँग त्यहाँ 12 वर्षदेखि 33-34 वर्षसम्मको, ठ्याक्कै एक्ज्याक्ट अपर कति हुनुहुन्छ हेर्नुपर्छ, त्यतिसम्मका बालबालिका एकै ठाउँमा बस्नुहुन्छ। उहाँहरूको मनोभावना, उमेरजन्य परिस्थितिका कुराहरू, उमेरजन्य साइकोलोजीका कुराहरू फरक फरक हुन्छन्, उक्साहटका कुराहरू हुन्छन्, कतिपय कुराहरू स्ट्रेसका कुराहरूले मान्छेहरूले डाइभर्स भएको हुन्छ। त्यो कारणले गर्दा उमेरजन्य कारणहरू अनि आवश्यकताका कुराहरू, शारीरिक आवश्यकता, मानसिक आवश्यकता कुराहरू होलान्, कसैको स्ट्रेसका कुराहरू, त्यो कारणले भित्रै मनमुटाव, भाइ बहिनीहरूमा बिचमै मनमुटावहरू हुन्छन् र मनमुटाव भएर त्यो फैलिँदै फैलिँदै पनि जान्छ एउटा कुरो। अर्को कुरो हाम्रो क्षमताभन्दा हरेक बाल सुधार गृहमा हाम्रो अहिलेको क्षमताभन्दा भएका बालबालिकाहरू बढी हुनुहुन्छ। अहिले त प्याटर्न पनि अब बढ्दै बढ्दै गएको छ। जहिले हामीले बालबालिका त्यो बाल सुधार गृहको कन्सेप्ट राखौँ त्यति बेला बालबालिकाको उमेर पनि 16 वर्ष थियो र कसुरहरू पनि हामीले बाल विवाह त्यति बेला 18 वर्षलाई विवाहको उमेरलाई कानुनी मानिएको थियो। अब अहिले कानुनका कुराहरूले पनि त्यो अपराधजन्य घटनाको दायरा पनि वृद्धि हुँदै गयो र सङ्ख्या पनि वृद्धि हुँदै गयो। अब त्यहाँको बसाइको सेटलमेन्टले पनि हुनसक्छ, बुझाइको फरकले पनि हुनसक्छ, उमेरजन्य डिफरेन्सेसका कारणले पनि हुनसक्छ। तिनीहरूलाई मनमुटाव भएर अनि ग्रुपिजम हुन्छ, तपाईँको विभिन्न आधारमा ग्रुपिजम हुन्छ नि, भावनाको, विचारको, अपराधको के कारणले ग्रुपिजम हुन्छन्, त्यो कारणले आन्तरिक द्वन्द्व सिर्जना हुन्छ अनि त्यो चाहिँ कहिलेकाहीँ विस्फोट भइदिन्छ। हामी म्यानेज गर्ने कुराहरू एउटा कुरो त्यो छ। अर्को कुरो हाम्रो कानुनले के भन्छ भने भित्र हामी बालबालिकाको लागि बाल मनोविज्ञानमा असर नपरोस् भनेर वर्दीधारी सुरक्षाकर्मीहरू, सशस्त्र सुरक्षाकर्मीहरू भनेको हात हतियार केही पनि लिएर सुरक्षा गर्न पाइँदैन।
पठाउँदैनौँ, पाइँदैन,
त्यहाँभित्र सादा पोसाकमा सामान्य प्रहरीहरूले हेरचाह गर्नुपर्ने हुन्छ। अब अहिले हाम्रो प्रहरीमा जाहिर खाने योग्यता 18 वर्ष पुगेपछि सामान्य प्रहरी भन्छ, त्यहाँ 33 वर्षसम्मका बालबालिकाहरू हुनुहुन्छ। सामान्य घटना भयो भने बाबु घटना नगर भनेर सम्झाउने बुझाउने बाहेक सुरक्षा कारबाही गर्न अहिलेको कानुनले सामान्यतया अनुमति दिएको छैन।
दिँदैन,
त्यो कारणले गर्दा पनि अब बाल अधिकारको हनन हुन्छ भन्ने पर्सपेक्टिभबाट पनि हो। ती कारणले गर्दा भाइ बहिनीहरूमा के भयो भने यहाँभित्र त हामीले गरेर नि हामीलाई केही हुँदैन भन्ने एउटा गलत मनोभावना पनि त्यहाँ विकास भएको कुरा त्यहीँ भाइ बहिनीहरूसँगै हामीले अन्तर्क्रिया गर्दा पाएका पनि छौँ। यावत कारणले गर्दा अलिकति कानुनको लोपोल्स पनि भयो। अरू व्यवस्थापनका कुराहरू पनि भन्नुपर्छ। बाल सुधार गृहको जुन कन्सेप्ट स्ट्यान्डर्डमा हुनुपर्ने थियो त्यो नभएको कुरा सत्य नै हो। तथापि सकेसम्म हाम्रो म्यानेजमेन्टले गर्न चाहिँ बेस्ट गर्न खोजेका छौँ। बालबालिकाको सङ्ख्या बढ्दै जाने, अब संरचना तुरुन्त बनाउन नसकिने, भन्दा भन्दै सार्न पनि नसकिने, कानुनी कुराहरू भए, जनशक्तिका कुराहरू भए, बजेटका कुराहरू भए, धेरै कुराहरू रहन्छन् प्रक्रियागत रूपमा जाँदा।
नसकिने
त्यो कारणले पनि हामीले व्यवस्थापनमा केही फितलो देखिएको हुनसक्छ, तर व्यवस्थापनकै कारणले द्वन्द्व भएको चाहिँ नहोला।
होइन।
अब बालबालिकाको मनोविज्ञानका कुराहरू, विभिन्न उमेर समूहका मनोविज्ञानका भाइ बहिनीहरू हुनुहुन्छ त्यहाँ, अब सुरक्षाका कुराहरू पनि भए, उहाँहरूको अब कुन कुराले गाइड गरेछ भन्ने कुराहरू पनि हुन्छ। अनि उहाँहरूका मागका कुरा कतिपय ठाउँहरूमा अब हामीलाई बाहिर निस्केर हिँड्न जान पाउनुपर्छ, अब के हामीले इच्छा लागेको कुराहरू भोग गर्न पाउनुपर्छ भन्ने माग पनि हुन्छ। त्यो माग त पुरा हुन सकिँदैन। ती कुराहरूलाई हाम्रा कुराहरू सुनवाई नगर्ने भनेर ग्रुपिजम गर्ने अनि त्यहाँ भएका सिधा सादा भाइ बहिनीहरूलाई अलि अब अनुभवी भाइहरू भनौँ, अलि अब ठुला बडा अलि एक्सप्लोइट गर्ने कुराहरू पनि छन्। त्यही कारणले उक्साहटमा लागेर पनि घटना हुने गरेका छन्।
अब
अब अप्रिय घटनाहरू पछिल्लो आएर नभए पनि सामान्य मिडियाहरू जस्तै अस्ति अब बाँकेको जयन्तोमा भएको घटनाहरू तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। त्यहाँबाट भाइ बहिनीहरू झगडा गरे, आगजनी गरे, बाहिर भागे, प्रहरीहरूले फकाइ फुलाइ गरेर उहाँलाई भित्र ल्याउनु भयो, सबै सम्पर्कमा आयो, अप्रिय घटना गरेन, तर जनको क्षति नभए धनको क्षति भयो। म यहाँ निरीक्षणमा गएको थिएँ हिजो, आगजनी भयो भाइ बहिनीहरूले। अब त्यो चाहिँ त्यस्ता घटनाहरू हुने गरेका छन्। त्यसलाई अलिकति हामीले कानुनमा परिमार्जन गरेर अलिकति भाइ बहिनीहरूको स्वभावमा काउन्सिलिङ थप गरेर पनि यस्ता घटनाहरूलाई भोलिका दिनमा नआउने गरेर हामी अब पोलिसी बनाउने लागिरहेका छौँ।
अहिले हामीले बढी कुरा यो बाल सुधार गृहकै गऱ्यौँ होइन। अब बाल गृहको अलिकति कुराकानी गरौँ न होइन।
हजुर हजुर हजुर
नेपालमा बाल गृहहरू कति छन्, सरकारले बाल गृहमा कति बालबालिका राखेको छ, अब सँगसँगै यतापट्टि बाल मन्दिर पनि जोडिन्छ होइन।
हजुर हजुर हजुर
सुधारका पाटाहरू के के छन्, उनीहरूको शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू अथवा उनीहरूले पाउने नैसर्गिक अधिकारका कुराहरू गर्ने हो भने चाहिँ बाल गृहको विषयमा चाहिँ समग्रतामा कुरा गरौँ न अलिकति।
हजुर। के छ भने हाम्रो बालबालिका सम्बन्धी ऐनले, संविधानले पनि र हामीले सिआरसीका प्रोभिजन्सहरू पनि, युएनसिआरसीका प्रोभिजनले पनि के भन्छ भने विशेष संरक्षण आवश्यकता भएका बालबालिकालाई परिभाषित गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075ले विशेष संरक्षणको आवश्यकता भएका भनेर 13 किसिमका बालबालिकाहरूलाई विशेष संरक्षण भएको आवश्यकता भएका बालबालिका भन्छ। तीमध्ये अनाथ पर्छन्, सडक बालबालिका, बालश्रमबाट, निकृष्ट बालश्रमबाट उद्धार गरिएका बालबालिकाहरू, हिंसामा परेका, जबरजस्तीमा परेका, विभिन्न क्याटेगोरीका 13 किसिमका बालबालिकाहरूलाई विशेष संरक्षणको आवश्यकता भएका बालबालिका भनेको छ। त्यस्तै गरेर सोही ऐनले हाम्रा विभिन्न 7 किसिमका बालबालिकालाई वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिका भन्छ। विशेष संरक्षण भएको आवश्यकताहरूको संरक्षणको जिम्मा पनि राज्यले व्यवस्था मिलाउनुपर्छ, परपञ्च मिलाउनुपर्छ भनिएको छ। र वैकल्पिक हेरचाह भएका बालबालिकाहरूलाई नियमित हेरचाहबाट सम्भव नहुने देखेर वैकल्पिक हेरचाहको व्यवस्थापनमा लानुपर्छ भनेको छ। तिनै व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ समग्रमा हेर्ने भने। अब अहिले हाम्रो नेपालको प्र्याक्टिस हेऱ्यो भने राज्यको तर्फबाट सरकारले, नेपाल सरकारको अनुमति लिएर विभिन्न बालगृहहरू पनि स्थापना भएका छन्। हामीले ती विशेष संरक्षण भएको र वैकल्पिक हेरचाहको क्याटेगोरीलाई 4वटा क्याटेगोरीमा व्यवस्थापन गर्न सकिन्छ भनेर कानुनले भनेको छ। एउटा अभिभावकविहीन बालबालिकाहरू, अनाथ बालबालिका जुन भन्छौँ हामीले, उहाँहरूलाई बाबु तथा आमाको नातेदारबाट किनसिप भन्छौँ नि हामी, आफन्तहरूको संरक्षकत्वमा राख्ने सबैभन्दा फर्स्ट प्रायोरिटी, दाजुभाइ, काका भतिजा, कोही आफन्त, मामा माइजूहरूको संरक्षणमा राख्ने एउटा छ, सबैभन्दा टप प्रायोरिटी उसलाई दिनुपर्छ भन्ने छ। त्यस पछाडि दोस्रो चाहिँ गार्जियनसिप, जुन फोस्टर केयर भन्छौँ हामी, अभिभावकत्व, कसैले स्वेच्छाले म अभिभावकत्व ग्रहण गर्छु है, यसलाई मैले पालन पोषण बनाएर नागरिक बनाउँछु भनेर कमिटमेन्ट गरेर गर्छ भने त्यसलाई प्राथमिकता दिनुपर्छ भनेको छ। होइन, अर्को क्याटेगोरीमा चाहिँ के छ भने परिवारमा आधारित हेरचाह गर्ने संस्थाहरू भन्छ। एउटा कम्युनिटी बनायो, त्यहीँभित्र परिवार सिर्जना गर्यो, दाजुभाइ दिदीबहिनी मिलेर सर्टेन सङ्ख्यामा बस्न सक्ने व्यवस्था गरेको छ। जस्तै अहिले हाम्रो भएको एसओएस बालग्रामहरू पनि त्यही अवधारणा अन्तर्गत सञ्चालित छन्। र अर्को अन्तिम उहाँहरूको संस्थागत बालगृह भन्यौँ हामीले, जुन इन्स्टिट्युसनल केयर भन्छौँ हामी, चौथो किसिमले माथिबाट सम्भव भएन भने अहिले बालगृहमा राख्ने भन्छौँ। बालगृहमा सामान्यतया अहिले निशस्ताकरण गर्ने हाम्रो अहिले नीतिहरूले पनि त्यही भनेको छ, सम्भव भएसम्म बालगृहमा वैकल्पिक हेरचाहका अथवा विशेष संरक्षण भएका आवश्यकता भएका बालबालिकालाई बालगृहमै राखेर उहाँहरूलाई त्यहाँ ग्रुमिङ गर्नु हुँदैन भन्ने मनोविज्ञान हो। यस्ता बालगृह विभिन्न क्याटेगोरीका बालगृहहरू हेऱ्यो भने अहिले नेपालमा क्रियाशील रहेका बालगृहहरू 396वटा छन्। देशभर तथ्याङ्क हेऱ्यो भने 396 छन्। तिनमा झन्डै 10,500 हाराहारी बालबालिकाहरू आश्रित हुनुहुन्छ। विशेष संरक्षण भएको आवश्यकता भएका बालबालिकाहरू जुन 13 किसिमका छन् भनिएको छ कानुनले, ती चाहिँ 10,500को हाराहारीमा हुनुहुन्छ। 10,500 10,882जना अस्तिको यो अघिल्लो आर्थिक वर्षको तथ्याङ्क हो। अब ती बालबालिकाहरूले बाल सुधार गृहमा अथवा विभिन्न केयरमा रहेको, संस्थागत केयरमा रहेका बालबालिकाहरूलाई सबै पालन पोषण गर्ने कुराहरू, शिक्षा स्वास्थ्य दिने जिम्मेवारी चाहिँ बालगृहको नै हो। नेपाल सरकारको, अल्टिमेटली राज्यको हो। राज्यले लगाएर राज्यसँग शर्त गरेर गर्ने बालगृहहरूको हो। त्यस्ता बालबालिका त्यहाँ शिक्षा स्वास्थ्य, कति अपाङ्गता भएका बालबालिकाहरू हुन्छ, त्यसैमा पनि कतिपय शारीरिक मानसिक रूपले विक्षिप्त भएका बालबालिकाहरू हुनुहुन्छ, तिनीहरूलाई आवश्यकता अनुसारको, आफ्नो शारीरिक आवश्यकता अनुसार, स्वास्थ्यको आवश्यकता अनुसारको शिक्षा दिने कुराहरू बालगृहहरूले गर्नुपर्छ, कानुनी बाध्यता व्यवस्था हो। र त्यहाँ बालगृहमा भएकै कारणले कुनै पनि बालबालिकाहरूले आफूले संविधान प्रदत्त र मानवाधिकार प्रदत्त अधिकारहरूबाट वञ्चित हुनु नपर्ने अवस्था छ र हामीले अनुगमन गर्ने कुराहरू पनि त्यत्तिकै छ। बालगृहहरूलाई मापदण्ड स्ट्यान्डर्डाइजेसन गरेर सञ्चालन गर्नुपर्छ है भनेर बालबालिका सम्बन्धी नियमावली आइसकेपछि हामीले अब मापदण्ड पुर्याएर गर्नुपर्छ भनेर मापदण्ड पुर्याउनको लागि हामीले पत्राचार गरेका पनि छौँ, सूचना प्रकाशित गरेका पनि छौँ र त्यो अनुगमन गरेर हामीले तोकिएका मापदण्डहरू, नेपाल सरकारले तोकेका मापदण्डहरू पुरा नहुने बालगृहहरूले कि बन्द गरेर बालबालिकाहरूले स्थानान्तरण गर्नको लागि मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, स्थानीय तहहरू मार्फत सरेन्डर गरेर त्यो सम्पत्तिहरू हस्तान्तरण गरेर बालगृहहरूलाई र बालबालिकाहरू हस्तान्तरण गरेर एक्जिट हुने भन्ने कुराहरू छ। अब अहिले आजका मितिसम्म हेऱ्यो भने 396वटा बाल सुधार गृह बालगृहहरू सञ्चालनमा छन्। सबैले बालबालिका राखेका पनि छैनन् र बालगृहहरू सञ्चालन गर्नेहरूले उद्देश्य नै बालगृह सञ्चालन गर्ने मात्रै हुनुपर्छ, तिनीहरूको बालबालिकाको हितको लागि मात्रै काम गर्ने गरेर व्यवस्थापन गर्नुपर्छ भन्ने हो।
हुन्छ, हाम्रो कार्यक्रमको समय पनि सिद्धिसक्यो। यहाँले बालबालिकाको सवालमा चाहिँ धेरै चिजहरू जानकारी गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै यहाँहरूलाई पनि। अब महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट बालबालिका विषय अझ धेरै विषयहरू छलफल गर्नुपर्नेछ। बालबालिकालाई, नागरिकहरूलाई, जनताहरूलाई जानकारी दिने हुँदाहुँदै पनि समय लिमिटेसन छ, कुनै बेला गरौँला। समयको लागि, आमन्त्रणको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ दीपक ढकाल, प्रमुख बाल संरक्षण तथा विकास शाखा, महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय। खास गरी पछिल्लो समयमा नेपालमा बालबालिकाहरूको क्राइटेरिया, कस्ता कस्ता बालबालिकाहरू कुन कुन सुधार गृहमा छन् अथवा सुधार गृहमा नभएका बालबालिकाहरू कस्तो अवस्थामा छन् लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।